Welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु भन्दै न्यू डे न्यू भ्लग, हजुरहरू सबैजनालाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ भन्दै आज चाहिँ भिडियो स्टार्ट भइसकेको छ साथीहरू। म आएको छु गाउँतिर, हेर्नुहोला। यो चाहिँ मेरो गाउँ जाने बाटोको पुल रहेको छ। सबैजनाले हेरेर माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला। भिडियो के कस्तो लाग्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। जसले पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जो पनि नयाँ हुनुहुन्छ मेरो भिडियोलाई हेरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज चाहिँ गाउँमा किन आएको भने भिडियो हेर्दै जानुहोला, सबै थाहा पाइहाल्नुहुनेछ। यो रहेको छ मेरो गाउँ।
यहाँ चाहिँ झर्ना झरिरहेको छ है।
के कस्तो खालको पानी हो?
धुलो मिलिहाल्छ नि हौ। पहिला त धुइयाएको मैले। माथि चोरियो।
यत्तिको भारी बोक्ने छोरा चाहिँ सबैले जन्माउनु पर्ने हुन्छ।
हेलो, अनि यो चाहिँ मेरो दाइ हो प्रनिस।
मम्मा।
Bye bye.
हिँड न। दुईटा छोराहरू चाहिँ भारी बोकेर मामाको घरमा जानु एक्साइटेड भएर हिँड्दैछ गाइजहरू।
गाउँ हो।
रहेको छ मरिङ खोला गाइज, पौडी खेल्न आउनु, पौडी खेलौँ, पौडी खेलौँ। हेलो गर्नु। पुतली माया दिउँला हो। ल है साथीहरू, हामी चाहिँ फाइनली आइपुगेको घरमा। यो रहेको छ बारी। आज हामी यति धेरै बारीमा कोदो रोप्दैछौँ। हेर्दै गर्नुहोला साथीहरू। अब खाना खाएर जानुपर्ने हुन्छ बारीतिर। यो चाहिँ हाम्रो करेसा बारी, अदुवा रोपेको, यहाँ सबै रोपेको छ। हाम्रो अदुवा हो यो चाहिँ। साथीहरू, हामी चाहिँ अब कोदो रोप्नु बारीतिर गएको ल। आज रोप्नुपर्ने यो सबै सबै यति धेरै यहाँ तलदेखिको यहाँ माथिसम्म रोप्नुपर्ने हुन्छ। हेर्दै गर्नुहोला। पानी पऱ्यो भने चाहिँ अब भिडियोहरू चाहिँ गर्न पाइन्न, सो थोरै थोरै भए नि गर्ने कोसिस गर्छु। हजुरहरू हेर्नुहोला। यति धेरै बारी तलदेखि माथिसम्म रोप्नुपर्छ। आजको काम चाहिँ हाम्रो दिनकै कोदो रोपेको भगाइरहेछ साथीहरू, हेर्दै गर्नुहोला। यो चाहिँ अहिले रोप्नुलाई बिउ साथीहरू, यो सबै उखालेर यति धेरै रोप्नुपर्ने छ आजको काम। यो चाहिँ रोपिसकेको, यति चाहिँ अस्ति नै रोपिसक्नु भएको बाजे बज्यूले। हाम्रो चाहिँ यो रोपेकोदेखि लिएर यो माथि पाखासम्म पो थियो, तर त्यो चाहिँ पहिल्यै बेचिदिनु भएको अरे। अनि अहिले चाहिँ यो रोपेकोदेखि यो झ्याङ्गे रोपेको, यो सबै रोपेकोदेखि लिएर उहाँ तल घरसम्म यति धेरै रोप्नुपर्ने छ आजको काम। हेर्दै गर्नु साथी, यो सबै उखालेर अनि रोप्नुपर्ने हुन्छ। हेर्दै गर्नुहोला साथीहरू।
एउटा दिनु अझै।
सबै छरेर फुकाएर धुइन चक्रै पारेछ है।
एउटा एउटा राख है छोराहरू, बिस्तारले। पर पर हो
यत्रो भइसकेको छ त बिउ।
भगवान, ला सुरु गरियो। जय शम्भु, छिटै सकिदियो भगवान।
उहाँ तल तलसम्म केटाहरूले चाहिँ बिउ लगाइसकेको छ। आऊ है साथीहरू, कोदो रोप्नलाई हामीलाई यहाँ खेतालोको आवश्यकता, यति धेरै रोप्नु छ। भिडियो हेर्दा चाहिँ कोदो रोपी सकिसकिन्छ।
10 कट्ठाको रोप्नु बाँकी छ, 2 कट्ठा होला कि। यहाँ खन्नु पर्ने रहेछ मम्मी।
यति धेरै। हामी त कोदो रोप्न स्टार्ट गरेको साथीहरू।
क्यामेरा।
घाम लागेर यस्तो पाप हुँदैछ मध्ये 12 बजेको घाममा। गाइजहरू यस्तो छ, पानी पनि आउने होइन, तल घाम लागेर बादल बसेर। ओ my God, यति घाम लागेछ, यति घाम। यस्तो छ गाइज हाम्रो कोदो रोप्दाको अवस्था चाहिँ पुरा घाम टिलिक्कै छ। यस्तो बादल आउँदा पर्दा पनि पानी पर्न सकेको छैन।
कस्तो बादल
साथीहरू, अब चाहिँ हाम्रो कोदो रोपाइ सकिन लाग्यो। पानी परेर धेरै भिडियो बनाउन पाएन। छोटो मिठो भिडियो आउँछ, हेर्नुहोला।
यत्तिकै छ।
Hello guys.
Sunset देखान।
हेर्नु होला गाइस, यहाँ सनसेट।
यहाँ अर्को भ्लगर मेरो भाइ आइसक्यो। यो धेरै फटाहा साले हिलो हान्ने हिँड्छ। हेर्नु है, हात पनि हिलोले बदनामी भइसकेको छ। हेर्नु रुक्नु।
ल है साथीहरू, आजलाई चाहिँ हामी काम सकेर जान लागेको। मेरो हालत घामले बिचरा म। आज चाहिँ हामीले यति कोदो रोप्यौँ, सो निस्केको। आजलाई चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू। यो रहेको छ बेलुकाको समय, अहिले घडीमा 6 बजिरहेको छ। सो निस्केको हामी चाहिँ। बाई बाई साथीहरू। साथीहरू, गाडी नआएर नपाएर हाम्रो यहाँ पाप हुँदैछ, रात परिसक्यो।
हेलो गाइस, अनि हामीलाई चाहिँ धेरै पिर भइरहेछ क्या।
गाडी नपाएर हामीलाई चाहिँ रात परेर यहाँ।
ए खेले फ्री फायर।
बेहाल बेहाल छ। हामी चाहिँ के भन्नु त नि, केही त।
जिन्दगीको गोरेटोमा